आज म जाँदैछु बाँसगाडीको भट्टराई फ्यान्सी स्टोर, हाम्रो मामा माइजूकोमा टक्क लगाएर अनि जान्छु। अनि यहाँ त यस्तो बबाल बबाल कपडा के गाइज, के कस्तो राम्रो कपडाहरू रहेछन् त गाइज होइन। यहाँ त केटाको भन्दा नि केटीको धेरै रहेछ गाइज, यस्तो गर्ल्सहरूको बबाल बबाल हेर्नु त। अनि बाँसगाडीमा चाहिँ यति राम्रो फुलहरू बाहिरतिर सजाएर राखेको के। Hello guys, good morning, welcome to my new mini vlog। के छ खबर हजुर? सबैजना सन्चै आरामै हुनुहुन्छ? म पनि त एकदम ठिकठाक छु गाइज। अनि म चाहिँ आज आफ्नो घरबाट मामा घरतिर जाँदै हो। त्यो क्रममा म पनि टक्क रेडी भएर अनि झोला सोलामा ट्याक्क कपडा सपडा प्याक गरेर अनि यता चाहिँ हल्का फुल्का पाउर राखिदिन थियो घरबाट चाहिँ विङ्गर गाडीमा चढेर म चाहिँ घरबाट अब मामा घरतिर लाग्छु गाइज। अनि यता चाहिँ खलासी दाई हुनुहुन्छ गाइज। अनि खलासी दाईले पैसा गिन्दै हुनुहुन्थ्यो। अनि खलासी दाईको यसो भिडियो बनाउँदै खलासी दाई त हाँसिदिनु भएको के, दाईको फेरि मुस्कानै खतरा के गाइज। अनि म चाहिँ यता बसेर अनि यतातिर अरू मान्छेहरू बस्दै हुनुहुन्थ्यो। अनि यता चाहिँ बहिनी के हामी सँगै घर नजिकैबाट जाँदै हौँ, अब मामा घर पनि नजिक नजिकै हो। अनि यता चाहिँ ठ्याक्क लाएर यो पिपरा चोकमा आयो, यहाँबाट लुम्बिनीभित्र जान पनि मिल्छ। त्यो आइसकेपछि पिपरातिरको वातावरण यस्तो थियो कि अहिले बन्दै थियो नि त पुरै गाइज। अनि यतातिर ट्याक्क झोला सोलाहरू राखेँ मैले, अरू मान्छेहरू पनि थियो, नम्बर पनि थियो गाडीको, सम्पर्क गर्नुभयो। अनि कति के हस्त छ विङ्गरको भाडा भन्दा यता थियो। झ्यालतिर बसेर टक्क लाएर बाहिरको भिडियो बनाइरहेको थिएँ। अनि पुरै बाटो साटो बनाउनु लाग्यो कि गाइज। अनि यस्तो पुरै बिजोग थियो बाटोको त, हालत यस्तो खराब, धुलै धुलो उड्ने गाइज। अब झ्याल नखोलौँ भने पनि गर्मी हुन्छ, झ्याल खोलौँ भने पनि धुलो खानुपर्छ, यस्तो बिजोग भएको थियो गाइज। अनि सर पुल सुल तरिन्छ, स्याक्क सालझन्डीतिर पुगेर अनि टक्क लाएर गाडी देखाएको छ पछाडि यस्तो पुरै लाइन लाएर गाडीहरू आएको। अनि यता नि गएर पेट्रोल पम्प टक्क लाएर आयो होइन। अनि गाइज अब म बाँसगाडी आउनुला, म झरिसकेँ गाइज फाइनली होइन। म चाहिँ यता आफ्नो मामाको पसलतिर जाँदै हो कि यहाँ भाडामा बस्नुहुन्छ नि त। यस्तो जाँदै थिएँ हिँड्दै हिँड्दै। अनि यता यत्रो जुत्ता देखेँ कि एउटा पसलमा। जाने क्रममा बाटोमा चाहिँ बाँसगाडीको यति राम्रो फुलहरू के फरक फरक कलरको कति राम्रा। यसो टक्क भेटघाट गरेर अनि फेरि माइजूको मोबाइल थिएँ अलि राम्रो आउँछ कि लामो खालको। अनि त्यसैबाट टक्क बाहिर आएर अनि होइन, अनि यहाँ त सर वरिपरिको वातावरण हेर्दा यस्तो गर्मी थियो कि चारैतिर। अनि यहाँ चाहिँ ठ्याक्क भट्टराई फ्यान्सी स्टोर छ कि यो हाम्रो मामा माइजूको पसल हो। पलाएर यसो पसलको नि यसो चर्चा गरिदिउँ भनेर यसो भिडियो बनाउनु लाग्यो। उता मामा माइजूहरू त्यहाँभित्र बस्नु हो मस्त पङ्खा चलाएर अब खाँदै। अनि म चाहिँ टक्क लाएर यता बाहिर भिडियो बनाउँदै थिएँ। अनि टक्क लाएर यस्तो यस्तो कपडाहरू हेर्नु, यहाँ त बोय भन्दा नि गर्ल्सको धेरै छ कि गाइज होइन। सबै कुरा बोइजको त खासै कपडा छैन नि यहाँ त, किन भन्दाखेरि माइजू धेरै जस्तो यहाँ बस्नुहुन्छ, मामा बस्नु न, त्यसैले ठ्याक्क बाँसगढीबाट टक्क लाग्यो स्कुटीमा मामा र म भएर चाहिँ अब अर्को बुढो मामा घरतिर दुधराज जाँदै हो नि त। अनि त्यस्तै बाटोमा यस्तो थियो यताको वातावरण। अनि टक्क भिडियो सिडियो बनाइरहेको थिएँ, त्यही बेला झन्डै स्कुटीबाट मोबाइल खसेन। मामा घर पुगिसकेपछि फाइनली अनि ठ्याक्क बुवासँग भेट भयो अनि आमासँग पनि भेट भएर हल्का फुल्का कुरा गरियो। त्यसपछि कुरा सुरा गरेर एकैछिन बसी यसो बाहिरको मौसम हेरेको त यस्तो हरियाली उता पछाडितिर अनि अगाडितिर त यस्तो उता पहाडतिर कुहिरो लागे जस्तो गरेको, यता त यस्तो घाम लागेको कि गाइज। एक्कासी पानी पर्दै गाइज होइन, थोपा थोपा देख्न सक्नुहुन्छ हजुरले यतातिर बाटोतिर घर हुँदै टक्क लाएर यत्तिको पानी अलिअलि पऱ्यो। यस अलिअलि धुलो चाहिँ उड्नबाट चाहिँ सुकायो, त्यही हो, अरू त खासै ठुलो परेन, अलिअलि परेर जेस नाम मात्र पऱ्यो भन्न मात्र, तर धेरै पछि पऱ्यो गाइज।